विशेष गरी हाम्रो एलबी राई सरलाई यो प्रोग्राममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद जताउन चाहन्छु। उहाँको आज बिजी सेड्युल हुनुहुन्थ्यो, तर पनि उहाँ जहिले पनि आइदिनुहुन्छ। यो प्रोग्राम चाहिँ हामीले, तपाईँहरूले केन्द्रीय सरकारको मिनिस्ट्री अफ MSME भन्ने एउटा मिनिस्ट्री छ, Micro Small and Medium Enterprises, होइन? त्यो केन्द्र सरकारको मन्त्रालय विशेष सबै स्टेट्समा छ। त्यो मध्येमा हाम्रो यहाँ वेस्ट बेङ्गलमा चारवटा फिल्ड अफिस छ। त्यो चारवटा फिल्ड अफिसमा एउटा हेड अफिस कोलकातामा छ र तिनवटा ब्रान्चेसहरू चाहिँ तपाईँको एउटा सिलगढी भयो, त्यहाँदेखि तपाईँको सुरी र तपाईँको अर्को छ दुर्गापुरमा, होइन? र यो प्रोग्राम चाहिँ हाम्रो यो फिल्ड अफिसले in collaboration with नारी शक्ति सेल्फ हेल्प ग्रुप, होइन, र तपाईँको Let's Go Foundation, मिरिकको Let's Go फाउन्डेसनको द्वारा गरेको हो। र आज यहाँ DIIT-को दार्जिलिङ इन्स्टिट्युट अफ इन्फर्मेसन टेक्नोलोजीको डाइरेक्टर हुनुहुन्छ दर्शिका जिम्बाज्यू, होइन, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो जुन चाहिँ हाम्रो यो एउटा प्रयास छ, जुन चाहिँ एउटा इनिसिएटिभ थियो एउटा स्किलिङको लागि, होइन, त्यो स्किलिङको लागि मिरिकमा गर्नुको लागि हामीलाई पनि एकदम इच्छुकता थियो, किनभने एज अ सरकारी कर्मचारी यो मेरो सेकेन्ड भिजिट हो मिरिकमा। पहिलो पटक जब भिजिट गरेको थिएँ, हामीले यहाँनिर एउटा छोटो अवेरनेस प्रोग्राम राखेको थियौँ। त्यति बेला पनि हाम्रो सर आइदिनु भएको थियो, होइन। अब हाम्रो एलबी राई सर चाहिँ यहाँ मिरिकको चाहिँ एउटा गार्डियन जस्तो भइसकेको छ, होइन, हाम्रो पेट्रियार्क, होइन। उहाँले यत्रो वर्षसम्म उस गर्नुभयो। अन्त उहाँले त्यति बेला एउटा सजेसन दिनुभयो कि यहाँ मिरिकमा एउटा स्किलिङको पनि केही तपाईँहरूले गरिदिनु सक्यो भने राम्रो हुन्छ भनेर। अन्त त्यही कुरोलाई मैले सम्मान राख्दै गरेर आज हामीले यहाँ यो गऱ्यौँ, होइन। यस्तो यो तपाईँको 6 विक्सको ट्रेनिङ प्रोग्राम हुन्छ र तपाईँको यहाँनिर एस्टिम्ड फ्याकल्टी मेम्बर्स, DIIT-को एस्टिम्ड फ्याकल्टी मेम्बर्सहरू हुन्छ। तपाईँको ब्याङ्कबाट आउँछ एकजना, होइन, र उहाँले तपाईँहरूलाई, ब्याङ्क, तपाईँहरू अब यहाँनिर खास गरी त I think जुन चाहिँ यो सेल्फ हेल्प ग्रुपको कतिजना मेम्बर्सहरू जो आउनु पर्ने थियो, उहाँहरू चाहिँ एन्टरप्रेन्योर पनि हुनुहुन्छ। लोन कसरी लिने हो, त्यसको प्रोसेस कसरी गर्ने हो, त्यसको पनि तपाईँहरूलाई जानकारी पाओस् भनेर यो कुरो गरेको हो, होइन। अन्त तपाईँलाई अर्को कुरो के भन्न चाहन्छु भन्दा चाहिँ तपाईँहरू अब अहिलेको जमानामा हेर्नुहोस्, होइन, दुईवटा कुरो एकदम इम्पोर्टेन्ट हो, होइन, एउटा स्किल्स हो, होइन, र तपाईँको अर्को कुरो हो तपाईँको अब एम्प्लोएबिलिटी तपाईँकोमा, होइन। तपाईँकोमा जति धेरै स्किल्स छ, तपाईँको एम्प्लोएबिलिटी त्यति धेरै नै बढ्छ, होइन। अन्त यो जुन चाहिँ यो कम्प्युटर स्किल्स जुन चाहिँ छ, होइन, कम्प्युटर स्किल्स र तपाईँको अब अर्को हुन्छ तपाईँको अब English spoken, English speaking skills, होइन, तपाईँको यो दुइटा स्किल्स छ भने, होइन, अन्त यो दुइटा स्किल्स हुनुको लागि तपाईँ एउटा सर्टन उमेरको हुनुपर्छ कि तपाईँ एउटा जुन अब सर्टन पढे लेखा हुनुपर्छ भन्ने जस्तो केही छैन, होइन। तपाईँ 40 वर्ष, 50 वर्षमा पनि तपाईँले बेसिक कम्प्युटर तपाईँ सिक्नु सक्नुहुन्छ। तपाईँ बेसिक भाषा, अब तपाईँ, होइन, भाषा भनेको के हो, होइन, तपाईँहरू अब भोलिको दिनमा तपाईँहरूकै कतिजना चिनाजानाहरू इजरायलहरू गएको होला, होइन, अरू बाहिर देश गएको होला, तपाईँहरूले देख्नुहुन्छ उहाँहरू 1-2 वर्षमै त्यो भाषा सिकिहाल्छ, होइन। त्यस कारणले तर अब मेरो भन्नुको कुरा चाहिँ के हो भन्दा चाहिँ अब तपाईँको अहिले ग्लोबलाइज जुन चाहिँ वर्ल्ड छ, यसमा चाहिँ अब दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ। त्यो एउटा इङ्ग्लिस ल्याङ्ग्वेज हो, होइन, अर्को चाहिँ एउटा कम्प्युटर स्किल्स चाहिँ तपाईँहरूकोमा एउटा एकदम बेसिक नलेज हुनैपर्छ, होइन। त्यो कुरो चाहिँ अब तपाईँहरूलाई यो 30 दिनको जुन चाहिँ यो प्रोग्राम छ, त्यो कुरोमा चाहिँ तपाईँहरू आइदिनुहोस्, होइन। एउटा सेड्युल बनिन्छ, होइन, उहाँले तपाईँहरूलाई सेड्युल त्यो सेयर गर्छ र त्यो उसमा तपाईँहरूलाई जे जे कुरो सिक्नु मन परेको छ, होइन, त्यो सेड्युलमा जे जे छ तपाईँहरूले त्यो कुरो सिक्नुहोस्, अलिकति भए पनि के चाहिँ सिक्नुहोस् है। अन्तमा गएर म तपाईँहरूलाई एउटा छोटकरीमा एउटा म सानो एउटा स्टोरी भन्नु चाहन्छु, एउटा कथा भन्नु चाहन्छु। त्यो म यहाँनिर हालैमा अहिले तपाईँको बिल गेट्स फाउन्डेसनले यहाँनिर धेरै यो बन्द भएको तपाईँको टी गार्डन्सहरूतिर जति पनि छ, त्यहाँनिर लाइभलीहुड तपाईँको त्यहाँनिर एउटा मिसन गरेर त्यहाँनिर त्यहाँको नारीहरूलाई पनि धेरै कुरोहरू तपाईँ उहाँहरूले सिकाउँदैछ, होइन, तपाईँको कालो साबुन बनाउने, तपाईँको त्यहाँनिर स्किलिङहरू धेरै कुरो गर्दैछ। अनि यही यस्तो प्रोग्राममा म जाँदा मैले एउटा कथा सुनेको थिएँ बिल गेट्सको बारेमा, होइन। त्यो कुरो चाहिँ तपाईँहरूलाई भन्नु चाहन्छु कि अब बिल गेट्स तपाईँहरू चिन्नुहुन्छ है, बिल गेट्स सुन्नुभएको बिल गेट्सको बारेमा? तपाईँहरूले यसको भरिपूर्ण रूपले यसको लाभ र फाइदा उठाउनुहुन्छ। यति भन्दै म मेरो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
Thank you, sir, for your valuable speech.
विशेष गरी मैले यहाँ त भनिरहने कुरो आएन। तपाईँहरू कुन उद्देश्यले यहाँनिर आज आउनुभयो, उहाँ सरले वृत्तान्त रूपमा जनाउनुभयो।
र उहाँले मौकाको कुरा, यो एउटा मौका हो, किनभनेदेखि आज हामीले यसो कम्प्युटर फ्री अफ कस्टमा सिक्नु पाउनु, सबैलाई उहाँलाई एउटा दिनु, मिरिकमा ल्याइदिनु भयो। यसको निम्ति म मिरिक नगरपालिकाको अध्यक्षको हैसियतमा उहाँलाई धन्यवाद दिन चाहन्छु कि मैले उहाँलाई अलिकति मात्रै कुरा गरेको थिएँ कम्युनिटी हलमा, यस्तो ट्रेनिङ गराइदिनु भने राम्रो हुन्छ होला भनेर, र उहाँले यति साह्रो छिटो यो प्रोग्रेस गरिदिन्छ होला जस्तो मलाई लागेको थिएन र गरिदिनु भयो। यसको निम्ति म उहाँलाई, उहाँको टिम डिपार्टमेन्टलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र अझ मैले तपाईँहरूले ट्रेनिङ त गर्नुहुन्छ राम्रोसँग, मलाई आशा छ, किनभने बाहिर तपाईँहरूले अरू जग्गा गएर ट्रेनिङ गर्नु भन्दाखेरि यहाँ आएर ट्रेनिङ गर्नु धेरै बेटर हुन्छ, तपाईँहरूलाई त्यो धेरै सुविस्ता दिएको छ। र मैले अझै पनि उहाँलाई रिक्वेस्ट गरेको छु, उहाँको डिपार्टमेन्टबाट अब नेक्स्ट टाइममा उहाँले टेलरिङको गरिदिन्छु भनेर, टेलरिङ पनि एउटा हाम्रो नारीहरूले जसरी प्रशिक्षण गरिरहेको छ, त्यो एउटा प्रशिक्षण गरेर आज नारी भवनमा धेरैजना हाम्रो नारीहरू सेल्फ डिफेन्स भइरहेको छ। र तपाईँहरू यो कम्प्युटरहरू सिकेर सेल्फ डिफेन्स र ज्ञान भन्ने कुरो लिइराख्नुपर्छ। र म बेसी त्यो भन्न चाहदिनँ। तपाईँहरूले यहाँनिर जति उहाँहरूले सिकाउनुहुन्छ र तपाईँहरूले यसको भरपुर फाइदा उठाइदिने म अनुरोध गर्न चाहन्छु। र आगामी आउने दिनमा पनि मिरिकलाई यसरी नै तपाईँले सहयोग गरिदिने तपाईँको डिपार्टमेन्टबाट म आशा राख्दै मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
Thank you.
नारी शक्ति एसएचजी ग्रुपको है, करुणा तामाङ, मुख्य अतिथिलाई अनि साथीभाइहरू सबैजनालाई है। अब म चाहिँ के भन्छु भनेदेखि अब यस्तो अपर्च्युनिटी आइरहेको छ है, यसलाई चाहिँ अब हामीले गुमाउनु हुँदैन। हुन त हामीहरू अब के भन्छ भनेदेखि अब हामीलाई पढेर मात्रै पनि हुँदैन नि त है। अब सबैजना पढेको छ भन्ने त होइन, तर मान्छेलाई पढेर मात्रै होइन, पढेर पनि परिपक्व हुनुपर्छ अरे नि त है। त्यसैले गर्दाखेरि चाहिँ अब हामी नपढे पनि हरेक कुरोलाई अब इग्नोर नगरेर अब यस्तो सर्ट टाइममा अब यस्तो अपर्च्युनिटी आउँदा चाहिँ हामीले गुमाउनु हुँदैन। अहिलेको अब युगमा चाहिँ अब हामीले अलिकति भए पनि सबै कुरो सिकेको हुनुपर्छ क्या। अब त्यस्तै अब हामीले पनि त्यस्तो कम्प्युटर त अहिले सिकेको त छैन, तर अब सिक्नुपर्छ भनेको चाहिँ अब अहिले कलिमा जे कुरो पनि कम्प्युटरलाइज भइसकेको छ है। त्यसले गर्दा अब तपाईँ हामीले चाहिँ अब यसमा चाहिँ अब एकदम ध्यान दिएर है, अब जति सक्छौँ त्यो चाहिँ अब हामीले एकदम ध्यानपूर्वक सिकिदिए, तपाईँहरूले पनि सिकिदिने अनि मैले पनि है। त्यति भन्दै मेरो यो सानो वक्तव्य चाहिँ समाप्त गर्छु। धन्यवाद। Thank you.
Very much. Hindi में कंफर्टेबल है आप लोग? ओके, हिंदी में बोलते हैं। तो आप सभी को इस कार्यक्रम में स्वागत है, जो कि आज इसकी उद्घाटन है, इसका इनॉग्रेशन है आज। ये कार्यक्रम अगले 12 मार्च 2025 तक चलेगा। जैसे कि आप लोगों को इससे पहले बताया गया, this is a 30 working days training program। तो 6 सप्ताह का ट्रेनिंग प्रोग्राम है और इसमें जो टॉपिक कवर किया गया वो है MS Office package course। तो जैसे कि सर ने बताया, इसका मेन ऑब्जेक्टिव है एम्प्लॉयमेंट जनरेशन एक्टिविटी। तो जो लोग सेल्फ एम्प्लॉयड होना चाहते हैं, खुद का कुछ वेंचर शुरू करना चाहते हैं, खुद का कुछ बिजनेस करना चाहते हैं, उनके लिए ये entrepreneurship cum skill development program है। तो 30 डेज का ये छोटा सा एक मॉड्यूल है। इसमें हम लोग जो मिनिस्ट्री ऑफ MSME से हम लोग जो आए हैं, हम लोग कोशिश करते हैं इसमें स्किल पार्ट भी कवर करना और इसमें एंटरप्रेन्योरशिप के ऊपर भी आप लोगों को नॉलेज देना। तो इसमें हम एंटरप्रेन्योरशिप रिलेटेड डिफरेंट स्कीम्स, क्या क्या लोन, अगर आपको लोन चाहिए, लोन लेके कुछ नया वेंचर, नया बिजनेस करना है तो कहाँ से मिलेगा, इसके लिए बैंकर्स, स्टेट गवर्नमेंट ऑफिशियल्स, ये सब लोग जो है और जो एंटरप्रेन्योरशिप एरिया में जो लोग सक्सेसफुली काम किए हैं, उन लोगों को यहाँ बुला के हम लोग प्रयास करेंगे कि आप लोगों को एंटरप्रेन्योरशिप के ऊपर नॉलेज दिया जाए। इसके अलावा यहाँ पर तो मैं देख पा रहा हूँ बहुत अच्छा इंफ्रास्ट्रक्चर है, कंप्यूटर भी है। तो कोई भी बिजनेस शुरू करने के लिए या job, whatever it may be, आपको कंप्यूटर का नॉलेज होना बहुत आवश्यक है। अभी तो 2025 हो गया, कंप्यूटर बहुत पहले से ही आवश्यक हो गया था, बट आज के ज़माने में कोई भी आप काम करेंगे, चाहे कोई बिजनेस करेंगे, उसमें अकाउंट मेंटेन करेंगे, हाँ, आपका अगर वो जिसको बोला जाता है बिलिंग करेंगे, आपका कोई बिल तो होगा ही। आज के डेट में गवर्नमेंट पूरा फॉर्मलाइज हो गया है, आपको बिल बनाना पड़ेगा, आपको अकाउंट मेंटेन करना पड़ेगा। ये सारे चीज़ करने के लिए आपको आइदर एक सॉफ्टवेयर के बारे में कोई सुने होंगे, टैली यूज़ करना पड़ेगा, नहीं तो एक्सेल में भी बहुत सारा काम होता है। तो MS Office package course, जैसे कि Microsoft Word, Microsoft Excel, PowerPoint, तो ये presentation skills, writing skills, Excel में अकाउंटिंग स्किल्स, यही सब हम लोग प्रयास करेंगे कि अगला 6 सप्ताह में आप लोगों को इसके बारे में जितना ज़्यादा नॉलेज आप लोगों को दिया जाए। तो हमारा ऑफिस, जैसे कि सर ने बताया, और वेस्ट बंगाल में तो चार जगह है ही, all over the country हमारा ऑफिस है।
और ये जो प्रोग्राम है वो particularly women specific programme है, तो पर्टिकुलरली वुमेन के लिए ही प्रोग्राम डिज़ाइन किया गया है। इसके अलावा भी हमारा जो स्कीम्स है, क्योंकि मेरे को स्कीम के बारे में थोड़ा बहुत आपको जानकारी देने के लिए बोला गया है, तो MSME, Ministry of MSME, Government of India, केंद्रीय सरकार का ये जो डिपार्टमेंट है, हम लोग वुमेन के लिए भी बहुत सारे हमारे पास स्कीम्स हैं। तो एक कुछ स्कीम्स मैं आप लोगों के सामने यहाँ पे मैं चाहूँगा कि लेमैन लैंग्वेज में ही, जो सो that कि आपको समझ में आए। तो आप लोग इंडस्ट्री फेयर या ट्रेड फेयर के बारे में सुने होंगे, जैसे कि हर जगह में वेस्ट बंगाल गवर्नमेंट का वो सरस मेला लगता है, ठीक है। ऐसे ही हर जगह में स्टेट गवर्नमेंट या कोई डिफरेंट डिफरेंट डिपार्टमेंट जो है वो trade fair organise करता है। तो वुमेन के लिए उसमें क्या सुविधा मिलता है कि अगर वहाँ पे कोई आप जाते हैं, मान लीजिए आप कोई हैंडीक्राफ्ट्स का काम करते हैं, रेडीमेड गारमेंट्स का काम करते हैं, केक पेस्ट्री बनाते हैं, जो भी कॉस्मेटिक आइटम्स बनाते हैं, जो भी है, तो ये सब सामान अगर आप within the state या स्टेट के बाहर जाके कहीं पे कोई ट्रेड फेयर में अगर जाके वहाँ पे अगर आप मेला में अगर भाग लेते हैं, वहाँ पे अगर आपका स्टॉल लगता है तो उसमें आपको कोई चार्ज नहीं लगता। और आपका जो आने जाने का खर्च जो है उसमें सामान लेके आने जाने का, उसमें भी चार्ज नहीं लगता। तो ये एक है सब्सिडाइज स्कीम है, इसमें मार्केटिंग सपोर्ट करके हमारा एक स्कीम है। तो मार्केटिंग सपोर्ट में सरकार वुमेन को पूरा पूरा ही, वुमेन और पर्टिकुलरली SC ST जो लोग हैं उनको पूरा सब्सिडीज दे रहा है। तो ये एक बहुत अच्छा स्कीम है मार्केटिंग जो है उसको डेवलप करने के लिए। इसके अलावा भी हम लोगों के पास एक नेशनल अवार्ड करके स्कीम है, जो लोग अच्छा काम करता है, मतलब छोटे छोटे काम, मतलब MSME मतलब micro, small and medium enterprise.
For taking time out from their busy schedule and motivating the trainees. And I also like to thank the DIET faculties, representative from Nari Shakti Self-Help Group and the Let's Go Foundation, and to the event manager Shri Tenzing Bhutia. That your presence means a lot to us. Also, I would like to express my heartfelt vote of thanks to Shri T.C. Lama, IES, for organizing this insightful ESDP program. It is hoped that this program will be a great learning because, you know, this type of program is very costly when you go to the private sectors, okay? And this is the main hope for us that you will learn something from this program, and, you know, if it will be a real success if this entrepreneurship program, okay, it means to lot because this MS Excel, Office, whatever you learn in this 30 days ESDP program, I think that the cheap possibilities of learning something here is a great opportunity to learn. Okay. I also express my gratitude to all the participants for the enthusiastic involvement, making this program even more insightful.